हजुर, म यो भिडियो चाहिँ वैदेशिक रोजगारीमा आउनेहरूको लागि विशेष रहनेछ। म एउटा मलेसिया देश जस्तो देशमा अहिले कार्यरत छु। तपाईहरुलाई म एउटा कम्पनीको एउटा भनौँ न एउटा कम्पनीको बिजनेस म देखाउन गइरहेको छु, हेर्नु होला है त। ल हेर्नुहोस् है, यो तपाईको एउटा कम्पनीले एउटा मानौँ न एउटा ऊ बनाएर एउटा यो स्टोर जस्तो छ है, स्टोर बनाएको छ, हेर्नुहोस् है, स्टोर बनाएको छ। तपाईको अब जस्तो यो छ नि यो प्लेट, यो एउटा प्लेट भन्छ है, यो सबैलाई पुरालाई प्लेट भन्छ। यो एउटा फोर्कलिफ्ट मेसिन हुन्छ है, मेसिनले उठाउने अनलोड मेसिनले गर्छ। यो विशेष गरी केमिकलको स्टोर हो है, केमिकलको स्टोर तपाईलाई म देखाउँदैछु। एउटा यो मलेसियाको एउटा कम्पनी मात्रै हो है। तपाईको यो भित्र नेपालीहरू लगभग 200 जना नेपालीहरू कामदार मात्रै छ हैन। त्यस पछाडि तपाईको यो देशको 300 होला 500 हैन। अब कर्मचारीहरू अफिसमा काम गर्नेहरू अब कति छ कति हैन, अब धेरै छ, यत्रो जनालाई रोजगारी दिएको छ हैन। अब हेर्नुहोस् है, यो केमिकलको हो विशेष गरेर। ल तपाईहरुलाई मैले देखाइराखेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो केमिकलको स्टोर हो है। तपाईँ अब यो केमिकल त अब हामी यो कुन केमिकल हो, यो कहाँ युज हुन्छ त्यति त हामीलाई जानकारी हुँदैन। हामी विशेष गरेर काम गरेर एउटा ड्युटी गर्ने मान्छे मात्रै हो। त्यो भएर कमसेकम एउटा सामान्य कम्पनीले लगभग 500 जनालाई रोजगारी दिएको छ एउटा कम्पनीले हैन। ल हेर्नुहोस्, म विशेष गरी नेपाल सरकारलाई, नेपालका नेताहरूलाई विशेष गरेर के भन्न चाहन्छु भने तपाईहरूले कुनै यस्तो बनाउँछु, रेल ल्याउँछु, अर्को गर्छु, यस्ता आश्वासन जनतालाई नदिनुहोस् के। कति झुट बोल्दै हुनुहुन्छ तपाईँहरू, कति झुटको खेती गर्दै हुनुहुन्छ तपाईँहरू। ल हेर्नुहोस्, तपाईँ नेपालमा कतिवटा 7वटा प्रदेश छ हैन, 7वटा प्रदेश छ। 7 प्रदेशमा तपाईँहरूले धेरै ठुलो ऊ पनि चाहिँदैन, जुनसुकै एउटा देशको हैन एउटा के चिज बनाउने हैन नेपालमा, त्यो तपाईँहरूले एउटा कागजी रूपमा प्रक्रिया मिलाएर हैन एउटा यहाँको कम्पनी पनि नेपालमा लगेर राख्न सकिन्छ हैन। नेपालीहरू यहाँ यो अर्काको देशमा आउनै पर्दैन के, नेपालमै पनि राख्न सकिन्छ। त्यो भएर तपाईँहरूले नेपाल सरकारले लगभग तपाईँको 7वटा प्रदेशमा 14वटा मात्रै कम्पनी यस्तै राखिदिनुहोस्। ल 14वटा, धेरै पनि भन्न सकिँदैन, 14वटा। तपाईँको नेपाल सरकारको आर्थिक पुग्दैन भने पनि छन् त नेपालमा धनी, विनोद चौधरी धनी छन्, सबैको पैसा नेपाल सरकारको पुँजीपतिहरूको अलि धनी मान्छेहरूबाट सहकारी गरेर 7वटा यस्तै कम्पनी खोल्नुहोस् पहिला। त्यहाँ तपाईँको 7वटा 14वटा खोल्नुहोस्, एक प्रदेशमा 2टा कम्पनी हैन। 14वटा कम्पनीमा तपाईँको 500को दरले कति हुन्छ, 7000 मान्छेले रोजगारी पाउँछ हैन। 7000 मान्छेले रोजगारी पायो भने तपाईँको 14 दुना 28वटा कम्पनी अरू फेरि खोल्न सकिन्छ फाइदामा गयो भने हैन। त्यो भएर हाम्रो नेपाल सरकार हामी नेपाली जनता यस्तो पीडामा छ हैन। अब हामी अर्काको देशमा आएर काम गर्नु परेको छ रातभरि। हेर्नुहोस् त, अब सुत्न पनि पाइँदैन। म त रातभरि बस्नुपर्छ, सुत्न मिल्दैन। त्यो भएर मैले एउटा सानो एउटा कम्पनीको ऊ मात्रै देखाइरहेको छु। त्यो भएर नेपाल सरकारले जनतालाई झुट बोलेर हुँदैन। यत्रै 7वटा प्रदेशमा दुई दुईवटा कम्पनी खोलिदिनुहोस् के। दुई दुईवटा कम्पनीले तपाईँ 7,000 जना मान्छेले रोजगारी पाउँछ। अनि 7,000 मान्छेले नेपालमै रोजगारी पायो भने त 7 दुना 14,000 मान्छेको एउटा गाँसबास कबासको सुनिश्चित हुन्छ के। त्यो भएर नेपाल सरकारलाई विनम्र अनुरोध छ, हामीलाई बाहिर ल्याएर अर्काको देशमा ड्युटी 12-12 घन्टा ड्युटी गर्नुपर्छ होइन। 12 घन्टा ड्युटी गरेर पनि गाली त्यति नै गर्नुपर्छ। त्यो भएर नेपाल सरकारले यस्तो गर्दैन। आज नेपाल सरकारको तपाईँको अब एउटा विकास, कुनै विकास गर्यो नेपाल सरकारले भन्ने कुनै पनि समाचार सुनिँदैन कि। आज फलानु नेताले भ्रष्टाचार गर्यो, भोलि फलानु नेताले भ्रष्टाचार गर्यो, अनि पर्सि फलानु नेता एउटा केटी काण्डमा फस्यो, सुन काण्डमा फस्यो भनेर यो हल्ला मात्रै गर्ने, झगडा मात्रै गर्ने नेपाल सरकारले कहिल्यै पनि हामी जनतालाई सुख देला जस्तो लाग्दैन। त्यो भएर तपाईँको सरकारलाई अनुरोध के छ भने सातवटा प्रदेशमा यत्रै कम्पनी खोलिदियो भने त नेपालमै हामी रोजगारी गर्न चाहन्छौँ। विदेश अर्काको देशमा होइन बस्ने रहर कसैलाई पनि हुँदैन, बाध्यता हो। त्यो भएर हेर्नुहोस् त, एउटा सामान्य कम्पनीले यहाँ लगभग 1000 जना मान्छेलाई रोजगारी दिएको हुन्छ होइन। त्यो भएर नेपाल सरकारलाई हेर्नुहोस् है, एउटा सामान्य कम्पनीको पनि यत्रो छ बिजनेस। हेर्नु त यहाँ तपाईँ यो बिजनेसले काम गर्नेहरूले रोजगारी पाएको छ, अफिसमा काम गर्नेहरूले रोजगारी पाएको छ, यो गाडीहरू चलाउने ड्राइभरहरूले रोजगारी पाएको छ। यहाँ यतिसम्म एउटा कम्पनीले गर्छ भने त यहाँ हजारौँवटा कम्पनीहरू छन् मलेसियामा होइन। म मलेसियाको कुरा गर्दैछु। त्यो भएर नेपाल सरकारलाई अनुरोध छ, सरकार यस्तै 7वटा प्रदेशमा 14वटा जति कम्पनीहरू खोलिदियोस्। त्यति भयो भने हामीलाई ढुक्क हुन्छ क्या। यो खालि बात मात्रै गरेर खालि म यो गर्छु, रेल ल्याउँछु, अर्को ल्याउँछु भनेर कुनै पनि केही हुनेवाला छैन। त्यो भएर म एउटा सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म फेरि यस्तै नयाँ नयाँ भिडियो अपलोड गर्ने अवसर पाउनेछु। हवस् त, धन्यवाद।